च्याउ आजको कोपिला, त्यसपछि बेम्टी। हामी कति गरिब छौँ होइन, दिनदिनै च्याउ खान्छौँ। धनी भएको भए मासु खान्थ्यो क्यारे, अब गरिब भएर यस्तो च्याउ खानुपर्छ जङ्गलको। भन्नु न, यस्तो च्याउ खानुपर्छ, खान पाइन्छ होइन हामीले। अब अरूको त
गाई मासु खान पाइन्छ।
के हो के हो, आफ्नो त जङ्गलको छेउमा भएपछि कहिले काहीँ पाइन्छ, सधैँ त त्यस्तै हो। फुलको डाली डालीमा। यो चाहिँ बेम्तीको दाइ हाम्रो यता भन्छ थारूमा। अनि यो चाहिँ बेम्टी मन्टो डल्लो, अरूको मन्टो चाहिँ फेरि साना साना हन् होइन, अरूले यत्र ठुल्ठुलो मन्टो भएको पाहन, हाम्रो बाबाले यति ल्याउनु भयो। हाम्रो बजै बनाइरहेको च्याउ। यो चाहिँ सानो छाता देखिस्, च्याउ खोज्न आउने होइन, खोज्न आउने होइन। च्याउ हाल्यो भने हामीलाई खोइ भन्छन् मुलाहरू, खोज्न आउने होइन। देखिस्, आइज खोज्न रूपका। घर गयो खरे। अरे रूपका देख्यौ, तिमी गएपछि बल्ल मिल्छ, तिमी हुँदा मिल्दैन। रूपका हुँदा त च्याउै भेटिन्न के। ल आइजाऊ खोज्नलाई, जङ्गलमा प्रशस्तै च्याउ पाउन थालेछ, तर हामी चाहिँ गइन्न है, हामी चाहिँ गइन्न, हामी चाहिँ पाएपछि खाइन्छ, पकाइन्छ। च्याउ च्याउ च्याउ। हेलो हेलो गाइज, आज चाहिँ मेरो घरमा च्याउ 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 छ कि। अघि बाबाले यति लिएर आउनुभएको केलाएर राखिसक्यो, त्यसपछि फेरि बाजेले लिएर आउनुभयो। यति यति धेरै छैन होला। अब अलिक च्याउको सिजन छ हाम्रो यता निस्किरह, म त जाँदिनँ किनकि म बिहान पकाउँदै ठिक्क हुन्छ, अनि बाबा जानुहुन्छ, त्यसपछि बाजे जानुहुन्छ, त्यसपछि सब्जीलाई हुन्छ एक छाक दुई छाक, आज दुईचोटि पाउनुभयो। तपाईँहरूको उतातिर कुन चाहिँ हुन्छ? हाम्रो यता चाहिँ यही चाहिँ हुन्छ, धेरै जसो यही चाहिँ खाइन्छ हामीलाई। देख्न सक्नुहुन्छ च्याउ च्याउ च्याउ, सानो च्याउ राई भन्छ यसलाई चाहिँ। उलाला मस्त देखे। Hello hello everyone, welcome back to my YouTube channel. Oh my god, यही बेला चार्ज भयो यार। अनि मलाई यति झ्याउ लागिरह होइन, सुतेँ, सुत्दाखेरि निद्रा नपर्ने, मोबाइल हेरेँ, छोरो फेरि सुतिसके। अनि मलाई टाउको ह्याङ गराछ के, के खाम के खाम भइरहेछ। अब मुड फ्रेस गराउनलाई यसो पिरो पिरो केही बनाएर खानु पऱ्यो। के खाने होला? मलाई मनपर्ने भनेको करेन्ट चाउचाउ होइन, म त्यो पिरो पिरो चाउचाउ बनाएर खानु पऱ्यो। अनि मेरो मुड फ्रेस हुन्छ। मलाई यस्तो झ्याउ लागिरह एक्लै होइन, मोबाइल पनि कति हेर्ने यार महाकसम। पहिला पहिला मोबाइल नहुँदा नि मा गफ गर्दै बित्थ्यो के, अहिले त मोबाइल भएर एक्लै घरमा बस्यो, मोबाइल हेऱ्यो, कति हेर्ने मोबाइल पनि हेर्दा हेर्दै साला चार्ज भइयो, चार्ज पनि भइयो। त्यसपछि टाउको पनि दुख्यो मेरो। अनि अब पसल जानु पर्यो, पिरो चाउचाउ ल्याएर दुईवटा बनाएर ल्याम ल्याम्म खानु पर्यो। म लिएर आउँछु ल। अनि मोबाइलमा चार्ज छैन, एकछिन चार्ज लगाइदिनु पर्यो। मेरो बच्चा सुत्यो, ओछ्यान सब बिगारे। यस्तै हो केटाकेटी भएपछि। आज उसको स्कुल छैन, स्कुल पठाएर होइन चट्ट सबै मिलाएर राख्यो, एकछिनमा फेरि त्यस्तै गरिदिन्छ कि बिगारेर। आ ढाड दुख्यो यार। म चाहिँ नास्ता बनाउन गएँ। मेरो घरमा कोही खानुहुन्न, मम्मीले खानुहुन्न, बाबाले बाजेले कसैले, बुढाले नि रुचाउँदैन कि पिरो पिरो, म र मेरो छोरोले मात्रै हो खाने।
पिरो पिरो करेन्ट चाउचाउ अरू त खान सक्दिनँ म, पिरो मनपर्ने भनेको करेन्ट चाउचाउ हो। त्यही भएर म गइरहेको छु पकाउन र खाना। हस् त। सो मेरो नास्ता रेडी भइसक्यो होइन। मलाई फेरि प्याज मनपर्छ होइन। अन्डा गोलो बनाउँछु भन्दा सोचे जस्तो कहाँ हुन्छ त होइन। अनि अमिलो करेन्ट चाउचाउमा खुर्सानी कसले खाने? मैले तर खाँदिनँ। ल्याउन चाहिँ लिएर आएँ, कस्तो हुन्छ मनलाई खान्छु, मन नलागे खाँदिनँ म। अनि यो चाहिँ अमिलो चाहिँ बिउ त निकालेको छैन यार। अमिलो हो कि मौसम हो यार, गुलियो गुलियो लागिरह, मौसम रहेछ क्या हो। मौसम रहेछ। छोरोले राख्दिउँ कि नराख्नु? छोरोलाई पनि मनपर्छ, खुवाउन त हुँदैन, त्यो पनि अलिकति राखिदिन्छु। सुसु गरेर चाल गरिरह। यो करेन्ट चाउचाउसँग अन्डा चाहिँ साह्रै मनपर्छ। अन्डा भयो भने खाए जस्तो लाग्छ, नभए लाग्दैन। मलाई घर एक्लै बस्दा झ्याउ लागेको बेला म चाहिँ करेन्ट चाउचाउ बनाएर खान्छु है। खतरा पिरो भयो यार। बस्नु खानु खानु आऊ यहाँ बस। पानी लिएर आऊ, पानी खाऊ। नखाने उसलाई फेरि क्यामेरा देखेपछि मनै नपर्ने, फोटो खिचाउन, भिडियो बनाउन। के भयो? आऊ गर। अन्डा खाने तातो होला। अन्डासँग यसरी गममा खाऊ। सुतेर उठ्यौ? सुतेको थियो धन्न, नसुतेको भए त बाहिर बाहिर घाममा घुम्थ्यो मङ्की। पानी त चाहियो नि पिरो खाएपछि। पिरो भयो। खाने रे।